शुभ बिहानी। अबि
त्यही भएर मैले सुरुमै सोधेको झन् के कस्तो भइरहेछ भनेर सोधेको, यस्तो भइसक्यो भन्यो, म त सब रेडी होला भनेर।
अबि अबि आज चाहिँ भ्लग गर्नु मैले चाहेँ है, धेरै पछि बिरामी भएको थिएँ। माइक एकछिन रोक त,
होइन, निकै पकाउँछु। कम्ती अस्तिको कम्ती छ त हाम्रो।
पर्छ त हौ। अरूको ब्यागमा त मासुहरू देख्थेँ, चामल डाडु पुन्यौहरू देख्थेँ, तपाईँकोमा त दाउरा छ त हौ ब्यागमा त। नौ साथी, अरूको ब्यागमा त मासुहरू देख्छु, माइककोमा त दाउरा छ त हौ।
तिमीले बोक्छौ भनेर सुनेको त।
घरमा पेस्टै बनाउँथेँ म।
न त उयो मजाले हालेको छैन चेन, अहिले फेरि किर्ची पला।
ए।
ल अब चाहिँ आज गाइजहरूसँग फेरि लङ टाइम पछि है, म चाहिँ हल्का बिरामी थिएँ, सो अलिकति निको भएर भ्लग गर्दैछु आज। सबैलाई नमस्ते है, फेरि पनि म आइसकेको छु, माइन्ड नगर्नु होला। मैले चाहिँ यहाँदेखि मात्रै भ्लग स्टार्ट गरेँ, त्यहाँदेखि वकमा आएको के गर्नु भनेर है। हामी चाहिँ फाइनल्ली यो खोला क्रस गरेर, म चाहिँ धेरै पछि आएको, चुम्पुलेतर्फ आइसक्यौँ। यहाँ दाइहरू केटाहरू छ। अनि अस्ति भर्खर पनि यहाँ दाइहरू आउनुभएको थियो, म चाहिँ बिरामीले गर्दा आएको थिइनँ। म चाहिँ बिरामीबाट अलिक निको भएँ। अनि बिरामी हुने बित्तिकै फेरि खोला हिँडिहाल्नु भन्नुहुन्छ होला, तर म चाहिँ आज पौडी सौडी खेल्नुभन्दा पनि केटाहरूसँग दाइहरूसँग धेरै भएको थियो नहिँडेको, अनि रिफ्रेस हुनको लागि पौडी पनि खेल्दिनँ होला म चाहिँ। दाहरू चाहिँ अनि यस्तो चाहिँ गफ अब भइहाल्छ भरे त्यहाँ एप्सेस पकाउनेहरू भिडियोहरू म देखाउँछु तपाईँहरूलाई। टिल then चाहिँ है हुन्छ कुराकानी। ल हिँडेको हिँडेकै। ओ झरे चिउरा।
हाम्रो चिउरा आयो।
तपाईँलाई
हुन्छ।
हुँदैछ भन न, काम आइसकेर चाहिँ होइन।
आफ्टर लङ टाइम पछि यसरी क्यामेरा गरेर त के बोल्नु बोल्नु भएको क्या। निना सर के गर्नुभएको?
आगो जोडेको भित्र यहाँ यसो आज
के छ हौ आज त्यस्तो स्पेसल यार?
आज अहिले अहिले
स्पेसल छ ए राज हो यो।
लुक्स पनि आज स्पेसल देख्दैछु त।
बिरामीबाट भर्खर चङ्ग्रेको पानी पर्छ कि भनेर हौ।
दामी। ए हो, सही छ यार, लड्दिनँ म।
क्यामेराम्यान त लड्ला।
दामी आज हाम्रो लोकेसन पनि दामी छ, लोकेसन पनि भनिदिनु न हौ।
आजको हाम्रो लोकेसन भनेको यो चुम्पुले अलिक माथि
चुम्पुले दामी छ।
निनाको भ्लग हेरेर आउनु सक्नुहुन्छ।
सिनेमेटोग्राफी अहिले पछि निनाले मजाले हानिदिन्छ सेट हानेर।
भइहाल्छ।
के गरौँ, एक टाइप देखाइहाल्नु पर्थ्यो क्या तपाईँको।
अबे एक्साइटेड हो।
माथि होइन,
होइन माथि प्राइभेसी म्याटर्स।
सानो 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 के बनाउनु
दामी नै हुँदैछ हाम्रो
बल होइन माइक आगो होइन त।
बलो बलो यार, यत्रोमा त मजाले पाक्छ होला नि त हो। आजको हाम्रो के छ हौ स्पेसल?
अहिले एकछिनमा भइहाल्छ।
सस्पेन्स हो। बे हाम्रो यता सर चाहिँ लसुन केलाई त मरद छ त हौ।
लसुन यताउता हुँदैछ।
लसुन केलाई
हो, त प्रो टाइपको छ त नि। एकचोटिमा एकपट्टि खलास गरिदिने टाइपको क्या।
हाम्रो आइस दाइ कहाँ जानुभयो? उयो चप्पल मात्रै छ त।
आइस दाइ
हाम्रो आइस दाइ व्यस्त हुनुहुन्छ यहाँ, यो चप्पल चाहिँ टक्क सेटमा।
ए तल हुनुहुन्छ त पौडी खेल्नु त।
अब एक्लै इन्जोय हो।
लुगा धुँदै हुनुहुन्छ, काम गर्नुहुन्छ क्या त्यहाँ त, लुगा धुँदै रहेछ पुरा लुगा बोकेर। आम्बो आन्द्रा त आन्द्रा एक्सपर्टहरू हुनुहुन्छ यहाँ। आप्पा आन्द्रा एक्सपर्टहरू हुन्छ साथीहरू, कसको आन्द्रा चिलाएको छ यहाँ सम्पर्क गर्दा हुन्छ। दादा के हो त्यहाँ चाहिँ?
अहिले यस्तो भएर भइहाल्छ।
कस्तो अरे साथी? आम्बो लुगा धुएको छ त हौ यो आन्द्रा धुवाइ त। मिना सरको मन पर्यो आम्बो ग्लो। साथी यो भरे मुखमा हाल्नु। ए साथी आन्द्रा धुवाइ, साथी यो आन्द्रा धुवाइले त आज मेखी हान्नु आँटेको केटाहरूले आन्द्रा धुएको अरे, मर्दैछ यहाँ।
बडावाला रहेछ यार।
ठुलो आन्द्रा हो यो। निना साथी तँ चाहिन्छ हौ, बोसो त खानुपर्छ त नि।
यो हेर्नु न, यो उयो छ क्या, यो खानु पर्यो नि।
अँ साथी ग्लोभ्स लगाएको जस्तो देख्छु त म।
यस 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 जङ्गु मित्रद्वारा चाहिँ मसला होइन मित्र,
मित्र हाल्देऊ त, एउटा गर्दा हाल्नु ल।
जङ्गु मित्रले यता पिटर दाई काम भइरहेछ पुरा।
हाल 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 हाल।
सैयारा फिल्म पनि खाइदिउँ न।
हेन्सी यस
हजुर
भाइ, सैयारा फिल्म पनि।
दादा, आज के को मेखे अरे?
नमस्कार। आज मुख्य बाघको मेखे सुरुमा चाहिँ हामीले
बाघको मेखे
त्यसरी चलाइदिनु क्या।
बोइल गर्नुपर्छ है।
यो रेसिपी त एक नम्बर हो।
Recipe on the way.
मार है त।
निना सरले दिइहाल्नुहुन्छ डिटेलमा रेसिपी त।
आजको दिनमा हाम्रो मसला बनिँदैछ। First of all we have to clean हाम्रो यो बाघको आन्द्रा। आफ्टर that हामीले बोइल गर्नुपर्छ 20देखि 25 मिनटसम्म। त्यसपछि हामीले कटिङ गरेर मजाले
सकभर बगेको पानी हुनु पर्यो।
यस
दा, यो यसको प्रोसेस चाहिँ के कस्तो हो खास? यो पछि चाहिँ के गर्छ दा?
यो पछि अब उमालिसकेर यसलाई मजाको तैराउने पानी पहिला सुक्खा बनाउने होइन, अनि पिस मजाको बनाउनु पर्यो।
ज्यू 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 ज्यू
पिस बनाएपछि
केले चिलो कमिलाले हो सेफलाई यार।
बाइट हान्दैछ यार।
दाउरा सेकाउनु पर्छ है अलिकति। त्यो माइक दाउरा साइडमा राखिदिएर न, अहिले उयो हुन्छ। ल यस्तै भइरहेछ, देखाउँछु अलिअलि गरेर तपाईँहरूलाई है। यो चाहिँ हाम्रो आजको अर्ग्यानिक है खोलाको डिलमा लभली हाम्रो माइक सान है। ल
है, झर्दा पनि केही हुँदैन नि त, पाइँदो रहेछ।
जुरुम जुरुम हुन्थ्यो पुरा नराम्रो।
हुँदैछ होइन?
ल फाइनल्ली आफ्टर
कहाँ ए हो
कट गरेपछि चाहिँ हालिँदैछ है।
बुझेँ।
ल है ल है, आमामामा दा कस्तो देखियो?
माल यो 2 किलो त छैन त्यसमा है, त्यो पानी सानीले गर्दा मात्रै भएको होला।
ल यस्तै भइरहेछ है
पुग्छ होला नि त।
यो प्लास्टिकमा हालेर खानुपर्छ होला त्यो
होइन प्लास्टिक
केटाहरू, रमाइलो गरिरहेछ। यस्तै छ आज। ल है अलिअलि देखाउँछु म।
तिम्रो अन्त सुकिहाल्छ नि लग्दै। उतिको झोलो चाहिन्छ भाइ।
चाहिन्छ
चाहिन्छ। कस्तो भएछ मैले बनाएको ठिकै भयो केटा हो।
त्यो भइसक्यो, त्यो नचलाउनु न, बोक्नु न बरु, यो बोक्नु यसरी यस्तो भनेर बोक्नु न।
ल कसरी बोक्नु त आउँदैन त।
यसले थाम्छ होला, थाम्दैन यसले।
ए उसरी त आउँदैन हजुर। उठिहाल्छ नि। त्यतिको तल चाहिन्छ झोल यार।
ल ए
एक बाटी दो, एक बाटी
स्पट टाइम हाम्रो खाना घाम लागिसक्यो आज चाहिँ। ल
हुन्छ हौ
जङ्गली सङ्गली के के हो, कसले खाइसक्यो कि।
ल केटा दुध पुरो भाइ, दुध पढौँ दा, यत्रो खाँदा अगाइन्छ हौ।
यो भयो आधा आधा।
त्यो त खानुपर्छ भयो भयो।
ल यतिलाई राखौँ ल मित्र।
यसलाई कहाँ राखौँ?
त्यहाँ राख्नु कम सेफ हुन्छ।
भुजा चाहिँ खोइ, भुजा चाहिँ हान्दा के हो यो त, उयो भएछ त यार।
ल
भुजा चाहिँ खोइ,
जङ्गली सङ्गली
भुजा चाहिँ खोइ हौ।
माइक आऊ
कता हालिदिउँ राम्रो यो चिउरा।
आयो
आऊ मेरो
माइक भाइ जुटबाट है।
यहाँ हालिदिनु नि त। दाल भाइ लभली दाइ
मैले अलिक उमालौँ भनेको नि हो।
भुजा अर्को खोइ, भुजा खोइ प्याकेट।
नुन चाहिँ पुगेन क्या हल्का है। अब मुर्रा सदाइ
त्यो भुजै भेट्दैन त अहिले।
अमिलो निचार्दै ल है।
अमिलो
एक बाटी हेर्नु मित्रको
खोइ डल्लो खोर्सानी हाल्यो हाल्यो।
ए अचार खुल्छ नि भाइ यार।
खदा डल्लो छ नि।
राम्रै ल अब त बाइक।
ल
खाएँ ल खाएँ ल।
खदा मित्रको पनि एक हेरिदिउँ न त, एक एक बाइट दाइ, एउटा बाइट हेरिदिउँ न त,
दा खोर्सानी त खोइ।
तर हानिदिएको ल दा, हानिदिएको ल।
एउटा खोर्सानी प्लिज दाइ यार। ल एक बाइट लभली।
अचार हो।
बिचमा राख न, सबैले लाँदा हुन्छ आफै टिपेर।
होइन, तिमी चाहिँ भुटानी झिको भने सबै हाल्यो क्या।
ए केटाहरू
त्यहाँ माग हाल्छ तिमीलाई भुटानी झिको न।
ओसिन्छ क्या, त्यही भएर नहाल भनेको मैले, त्यही भएर त नगि झन्।
Oh my God.
होइन, बिस्तारै ओसेको अर्कै हुन्छ नि त।
Thanks mic, लग्यो ल माइक, सरी है।
खोर्सानी खोइ हाम्रो?
हुनु पर्यो नि खोर्सानी त।
कसलाई खोर्सानी हो?
सक्यो सक्यो मेखे। यस्तो छ क्या यहाँको फेरि। कान्छा ओभर खानुभयो त हौ। यसै घर फर्किँदैछौँ यहाँबाट। घरतर्फ अब चाहिँ म चाहिँ लागेँ, किनकि फुटबल म्याच छ, भ्याउनु पर्ने हुन्छ फुटबल म्याच पनि। मैले बाटो चाहिँ यस्तै हो है, भिरपाखा चिप्ल्यो भने चाहिँ काम हुन्छ। यो चाहिँ हाम्रो चुम्पुले हो है, हामी चुम्पुले भन्ने गर्छौँ यो खोलालाई चाहिँ। पहिला पहिला हामी सानोमा चाहिँ यहाँ सरस्वती पूजाहरू सेलाउन आउँथ्यौँ, अहिले चाहिँ धेरै भयो नआएको, धेरै पछि आएको म चाहिँ यहाँ। हाम्रो गाइजहरू अस्ति भर्खर आएको थियो, त्यही भएर आएको। आजको दिनमा दाइले फेरि माछा हुन्थ्यो। दाइ यो डेट भइहाल्छ दाइ। अब्बुई। ल यस्तै छ, आज रमाइलो भयो है, मजाले खाइयो। यहाँ रहेछ पुदुनाहरू, पुदुना यहाँ रहेछ। माछाहरू खाइयो, माछा अरे मेखे खाइयो। अब घरतर्फ पनि गइँदैछ है। यसो छ यहाँको भ्यू चाहिँ, लोकेसन। आमा, फर्किने क्रममा भाइहरूको पौडी। सुल्टी हेरिदिनु त भाइ एकचोटि फेरि प्लिज। आम्बो लभली लभली है। यिनीहरूको रेगुलर रहेछ क्या यो चाहिँ खास गरी। ल है ल ल, हामी चाहिँ फर्किँदैछौँ है। धेरै मैले भिडियो गर्न पाएन, हिँड्नु पऱ्यो, गाह्रो अप्ठ्यारो बाटो थियो। अब चाहिँ हामी ब्याक टु होम हुँदैछौँ। यता हाम्रो आधी टोली। ओभरअल मेखे पार्टी राम्रै भयो। अब चाहिँ
क्यामेरामा आएन कि हो?
अँ के कल गरेको त? ए बोलाएको लिनु? ए कहाँ छ त्यो? हँ? ल यता आउँछ अरे। ल ल हामी चाहिँ है
मेखेमा चाहिँ खुन लागेको छैन नि भनिरहेको।
मेखेमा ब्लड थिएन, विदाउट ब्लड हो है। विदाउट ब्लड हान्नेहरू पनि हुनुहुन्छ नि त यहाँ, 3जना 4जना।
ब्लड हान्नु, विदाउट ब्लड हान्नु। ए मेखे हानिदिएको भनेको।
गर्मी छ, यस्तै छ, के गर्नु है। कोदो फुल्यो बारीमा बैलै रातो। ल यो कोदो सुनिदिउँ न, गीत सुनिदिउँ न, कोदोको गीत सुनिदिउँ न। यो क्या दाइ यो?
कोदो फुलो?
अँ।
कोदो फुलो त खासै आउँदैन हौ। कोदो फुलो त पिटरले राम्रो गाउँथ्यो हौ। पिटे?
दाइ फेरि बेरो के अरे?
अल्लु अर्जुन जस्तो
केदारनाथमा हुन्छ नि,
केटीलाई फालिदिनु पुलदेखि अल्लु अर्जुनले।
अँ, अँ।
त्यस्तो दिइरहेको
गुरुजी।
आया।
यो चाहिँ हाम्रो 17को एन्फा एकाडेमी रहेको छ। यहाँनिर चाहिँ सायद अन्डर 14 कि 15लाई चाहिँ राखेको छ होला अहिले, मेरो विचारमा है। राख्नु चाहिँ राखेको छ अहिले, तर कतिलाई हो अन्डर त्यो चाहिँ थाहा भएन, बट राख्नु चाहिँ राखेको छ है। बी खानुपर्ने यो मित्र।
बी त दामी हुन्छ नि मित्र, प्रेसरको लागि एकदम दामी हो मित्र।
धेरै विषय भ्लग गरियो आज, यस्तो खाएकै मात्र बनाइयो। म बिरामी थिएँ, सो आजको भ्लग यस्तो भयो, हेरिदिनु होला। ग्याप भइरहेछ, सरी है, माफी चाहन्छु। धन्यवाद सुमो दाईलाई, हामीलाई पर्खेर चाहिँ क्रस गर्नुहुने अरे।